मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटीभित्रको मेजर टपिक एल्गीमा रहेर स्पाइरोगाइरा भन्ने टपिकभित्र रिप्रोडक्सन इन स्पाइरोगाइराको भेजिटेटिभ रिप्रोडक्सन र एसेक्सुअल रिप्रोडक्सनलाई डिस्कस गर्न गइरहेका छौँ। सो स्पाइरोगाइरा भनेको चाहिँ के हो त? It is a member of class Chlorophyceae. र यो स्पाइरोगाइरा भन्ने नेम चाहिँ कसरी आएको हो त भनेर हामीले अलरेडी डिस्कस गरेका छौँ। यिनीहरूमा चाहिँ क्लोरोप्लास्ट चाहिँ स्पाइरल सेप्ड हुने हुनाले यिनीहरूको नाम चाहिँ स्पाइरोगाइरा भनेर भनिएको हो। रिप्रोडक्सनमा जाँदाखेरि चाहिँ reproduction in Spirogyra mostly occurs by vegetative and sexual methods. However, in some cases, Spirogyra reproduces asexually through the spore formation. भनेको चाहिँ most common method of reproduction चाहिँ आइदर भेजिटेटिभ मेथड हो अर सेक्सुअल मेथड हो, तर कुनै कुनै केसमा चाहिँ एसेक्सुअली पनि रिप्रोड्युस गर्छन् स्पाइरोगाइराहरूले थ्रु स्पोर फर्मेसन। फर्स्टमा जाउँ भेजिटेटिभ रिप्रोडक्सनमा। Vegetative reproduction occurs by fragmentation. भनेको चाहिँ स्पाइरोगाइराको फिलामेन्ट्सहरू जुन हुन्छ तिनीहरू चाहिँ यसरी सेभरल फ्रेगमेन्ट्सहरूमा चाहिँ टुक्रिन्छ र यो प्रत्येक फिलामेन्टले चाहिँ फेभरेबल कन्डिसनमा चाहिँ एज अ लङ फिलामेन्ट बनेर चाहिँ एज अ स्पाइरोगाइरा फिलामेन्टको रूपमा काम गर्न थाल्छ। यहाँ त्यही भनेको छ, the long filament may broken down into small pieces called the fragments by different ways like changing the pH of water, mechanical injury or the death of intercalary cells. Each fragment later independently forms long filament of the Spirogyra. Next छ asexual reproduction. Asexual reproduction takes place by the formation of three kinds of spores. भनेको चाहिँ यसमा एसेक्सुअल रिप्रोडक्सन अकर गर्दाखेरि चाहिँ तिनवटा डिफ्रेन्ट टाइप्सको स्पोर्सहरू बन्न सक्छ। फर्स्टमा जाउँ एकाइनिट्समा। अब एकाइनिट्स भनेको चाहिँ कस्तो खालको स्पोर्स हो त? These are the highly thick walled, resistance, resting, non motile spores formed during the extreme unfavorable conditions by the accumulation of large amount of food. भनेको एकाइनिट्सहरू भनेको चाहिँ हाइली थिक वाल्ड स्पोर्सहरू हुन्। भनेको चाहिँ यिनीहरूको वाल जुन हुन्छ त्यो चाहिँ हाइली थिक हुन्छ। These are the resistant spores भनेको चाहिँ यिनीहरूले चाहिँ एक्सट्रिमली अनफेभरेबल कन्डिसनमा पनि रेजिस्ट गरेर आफूहरू सर्भाइभ गर्न सक्छन्। त्यस्तै रेस्टिङ स्पोर्स भनेको चाहिँ यिनीहरू डर्मेन्ट फेजमा हुन्छन्। नन मोटाइल भनेको चाहिँ मोटाइल अर्गान्सहरूको प्रेजेन्स हुँदैन र यिनीहरू मोस्टली चाहिँ एक्सट्रिम अनफेभरेबल कन्डिसन हुँदाखेरि चाहिँ अकर गर्छन्। र कसरी बन्छन् त भन्दाखेरि by the accumulation of large amount of food. जस्तै यहाँ एक्जाम्पल छ, यो स्ट्रक्चर जुन छ त्यो चाहिँ एकाइनिटको हो। यहाँ चाहिँ के भएको छ त भने यहाँ भित्रपट्टि चाहिँ ओरिजिनल सेल वाल छ। यो चाहिँ के हो त? ओरिजिनल र प्यारेन्ट सेल वाल हो र यसको बाहिरपट्टि चाहिँ के भएको छ, यसरी thick layer of another cell wall चाहिँ डेभलप भएको छ र यसरी बनेको थिक लेयर अफ सेल वालले गर्दाखेरि चाहिँ एकाइनिट्सहरूको फर्मेसन हुन्छ। र यो thick layer of cell wall जुन छ त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यो स्पाइरोगाइरामा भएका जति पनि फुड मेटेरियल्सहरू छन् तिनीहरू चाहिँ यहाँ गएर एक्युमुलेट हुन्छन् र यसरी फुड मेटेरियलको एक्युमुलेसनबाट चाहिँ एकाइनिट भन्ने स्ट्रक्चर बन्छ। During favorable condition, the extra layer of akinete wall dissolves and divides several times by mitosis to form new filament of Spirogyra. भनेको चाहिँ फेभरेबल कन्डिसन आउने बित्तिकै चाहिँ यो आउटर थिक वाल जुन छ त्यो चाहिँ डिजल्भ भएर जान्छ अनि यो स्पाइरोगाइराको फिलामेन्ट चाहिँ माइटोसिस सेल डिभिजनबाट चाहिँ सेभरल टाइम्स डिभाइड गरेर न्यू फिलामेन्ट बनाउँछ। नेक्स्ट छ एप्लानोस्पोर्स। अब एप्लानोस्पोर्स भनेको चाहिँ कस्तो खालको स्पोर्स हुन्छ? These are the thin walled non motile resting spores formed inner to the parent wall during the unfavorable condition by the accumulation of food materials. यिनीहरू पनि के हुन्छ, नन मोटाइल रेस्टिङ स्पोर्सहरू नै हुन् र एक्युमुलेसन अफ फुड मेटेरियल्सबाट नै बन्छन्, तर these are the thin walled spores and they are formed inner to the parent wall. भनेको चाहिँ यहाँ देखाइएको यो स्ट्रक्चर चाहिँ के हो त? एप्लानोस्पोर्सहरूको स्ट्रक्चर हो। यसमा चाहिँ के छ त? यो चाहिँ ओरिजिनल सेल वाल भयो। यो ओरिजिनल सेल वालको भित्रपट्टि चाहिँ यसरी thin layer of cell wall बन्छ र यसभित्र चाहिँ के हुन्छ त? फुड मेटेरियल्स र कन्टेन्ट्सहरू चाहिँ यसरी फ्रेगमेन्टेड अथवा स्क्याटर्ड फर्ममा हुन्छ र यस्तो खालको स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ त? एप्लानोस्पोर भनेर भन्छौँ।
During favorable condition, aplanospores germinate into new filament of Spirogyra. र यो एप्लानोस्पोर्सहरूले पनि फेभरेबल कन्डिसन पाउने बित्तिकै germinate into the new filament. Next छ पार्थेनोस्पोर्स अर एजाइगोस्पोर्स। नामबाटै क्लियर हुन्छ, एजाइगो भन्ने बित्तिकै के छ त? जाइगोस्पोर बन्न नसकेर बनेको स्पोरको स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ त? एजाइगोस्पोर्स भनेर भन्छौँ। When there is sudden change in the environmental conditions, the normal fusion of the gamete fail and each gamete develops into the azygospores. भनेको यसमा चाहिँ के हुन्छ त? जुन नर्मल्ली सेक्सुअल रिप्रोडक्सनमा हुने नर्मल फ्युजन अफ ग्यामेटबाट अकर गर्नुपर्ने रिप्रोडक्सन हो, त्यस्तो बेलामा चाहिँ यदि इन्भाइरोमेन्टल कन्डिसनमा चाहिँ सडन चेन्ज आइदियो भने चाहिँ यी ग्यामेट्सहरू जुन हुन्छन् तिनीहरू चाहिँ एजाइगोस्पोरमा कन्भर्ट हुन्छन्। जसरी यहाँ चाहिँ देखाएको जुन छ, यो चाहिँ दुईटा ग्यामेट्सहरू भए। नर्मल सेक्सुअल रिप्रोडक्सन भएको भए चाहिँ यिनीहरूको फ्युजन हुन्थ्यो, तर सेक्सुअल रिप्रोडक्सन हुनुभन्दा अगाडि नै एडभर्स इन्भाइरोमेन्टल कन्डिसन आइसकेपछि चाहिँ यिनीहरूमा चाहिँ यसरी वाल डेभलप भइदिन्छ र यसरी एजाइगोस्पोर्स बनिदिन्छन्। Later, under the favorable conditions, each azygospore develops into the new filament. र पछि फेभरेबल कन्डिसन आउने बित्तिकै चाहिँ यो प्रत्येक एजाइगोस्पोरले चाहिँ के गर्छ त? एज अ न्यू फिलामेन्टको रूपमा डेभलप हुन्छ। यसरी यस भिडियोमा चाहिँ हामीले रिप्रोडक्सन इन स्पाइरोगाइरा भन्ने टपिकमा रहेर भेजिटेटिभ र एसेक्सुअल रिप्रोडक्सनलाई डिस्कस गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले सेक्सुअल रिप्रोडक्सन इन स्पाइरोगाइरालाई डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।